नेपालका प्रथम महिला भागवत वाचिका साध्वी श्री १०८ तारा माताजीको मुखारविन्दबाट हामी श्रीमद् भागवत महापुराण श्रवण गर्दैछौँ।
नमः। श्री परब्रह्मणे नमः। श्री गुरु चरणकमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं विप्रदवास कनककपिशं वैजयन्तीं च मालां। रन्धान वीणा रधर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्ति। ध्येयं सदा परिभव नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वन्दे महापुरुषते चरणारविन्दं। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभो, जय जय माखन चोर, जय जय माखन चोर। परम मंगलमय पर अखिलेश्वर परात्पर पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द स्वरूप युगल स्वरूप श्री राधा कृष्णको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण राष्ट्रदेव पशुपतिनाथको क्षेत्रमा रहेर हामी आज श्रीमद् भागवतको पाँचौं दिनमा प्रवेश गरिसकेका छौँ। उनी दीन दयालु करुणा निधान श्री पशुपतिनाथ भगवानको हामीमा अजस्र कृपा भइरहेको छ। यहाँ अहिलेसम्म व्यासमा रहनुहुने सम्पूर्ण व्यासज्यूहरूलाई प्रणाम गर्दै यस कार्यक्रमका आयोजक समितिका अध्यक्ष महोदयज्यू, समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ मञ्चमा मेरो साथमा आउनुहुने श्री कृष्ण कृपाधाम देवघाटकै संरक्षक साध्वी श्री जमुना माताजी, साथै यहाँ धर्म प्रचार गर्दै वैदिक सनातन धर्मको प्रचार गर्दै सबै नेपाल अधिराज्यमा अनि विशेष काठमाडौँमा धेरै उहाँहरूको पकड छ र जसलाई कृष्ण प्रसाद सापकोटा भनेर हजुरले मिडियामा पनि जान्नुहुन्छ। एकछिन पनि उहाँलाई फुर्सद छैन, धर्मको प्रचार गर्दै प्रवचन गर्दै हिँड्नुहुने आदरणीय पण्डितजी श्री कृष्ण प्रसाद खतिवडाकै कान्छी बहिनी धर्म प्रचारिका कृष्ण प्रसाद सापकोटाका कान्छी बहिनी हुनुहुन्छ। धर्म प्रचारिका, भागवत प्रचारिका, वैदिक सनातन धर्मको विकुल फुक्दै हिँड्ने आदरणीय माताजी श्री गोपिनी माताजी यहाँ पाल्नु भएको छ र माताजीलाई म यहाँ माथिबाटै व्यासपीठबाटै सम्मान गर्न चाहन्छु र हाम्रा समितिका पदाधिकारीज्यूहरूले उहाँलाई फुलमाला लगाएर स्वागत गर्नुहोला र धेरै ठुलो उहाँहरूको अहम भूमिका छ धर्म प्रचारमा। त्यस्तै प्रकारले सङ्गीत मण्डलीका सबै हाम्रा आदरणीय प्यारा प्यारा भाइहरू साह्रै मिठो सङ्गीत गाएर सबैलाई मन्त्रमुग्ध पारिरहनु भएको छ। त्यस्तै प्रकारले टेलिभिजनमा रहेर यो जुन मिडिया मार्फत चारैतिर चाहिँ अहिले सुन्न पाइरहेको छ, उहाँहरूले जुन प्रवचनको सानो सानो क्लिप हालिरहनु भएको छ त्यो सबैतिर पुगिरहेको छ। साह्रै राम्रो जुन मिडिया मार्फत प्रचार भइरहेको छ र मिडियाका सम्पूर्ण टेलिभिजनका सबै मिडियाकर्मी भाइहरूलाई पनि म एकदमै प्रणाम गर्छु। साथै यहाँनिर पत्रकार बन्धुहरू अनि यो पञ्चे बाजा झाँक्री बाजाहरूका सबै टिमहरूलाई पनि प्रणाम गर्न चाहन्छु। त्यस्तै प्रकारले यो जुन समितिमा रहेर सेवा गरिरहनुभएका सबै पदाधिकारीज्यूहरूलाई अनि विभिन्न सङ्घ संस्थामा जोडिएर यो कार्यक्रमलाई सहयोग गरिरहनुहुने अनि यहाँ जति पनि पण्डितजीहरू हुनुहुन्छ बहुत ठुलो उहाँहरूको अहम भूमिका छ। बिहानदेखि वैदिक मन्त्र पाठ गरेर यो कार्यक्रमलाई निर्विघ्नताको साथमा यहाँसम्म ल्याउनुहुने आदरणीय सबै पण्डितजीहरूलाई पनि हृदयदेखि प्रणाम गर्दछु म। र अब हामी श्रीमद् भागवतको प्रसङ्गतिर लागौँ। परमात्माको असीम अनुकम्पा हामीमा रहिरहेको छ र पहिला हामी एउटा नाम सङ्कीर्तन गाउँ। हाम्रो आदरणीय जमुना माताजीको मुखारविन्दबाट एउटा नाम सङ्कीर्तन भजन हामी श्रवण गरौँ। त्यस पछाडि हामी श्रीमद् भागवतका आज बाल लीला, सुन्दर सुन्दर बाल लीलाहरू हामी श्रवण गर्नेछौँ र सबैजना बाल लीला सुनेर हृदयमा श्री कृष्णलाई राखौँ अनि कृष्णको ध्यान गरौँ, भक्ति गरौँ पाशुपत क्षेत्रमा रहेर र श्रीकृष्ण भक्तिमा हामी लागिरहेका छौँ, लागिराखौँ। शिवजीको पनि हामीहरूलाई धेरै कृपा भइरहेको छ, भोले बाबाको पनि। कृष्ण कन्हैया लाल की, श्री पशुपतिनाथ की।
जय जय हो, जय हो।
आउन साथी बसौन कृष्णको भजन गाउन, आउन साथी बसौन कृष्णको भजन गाउन, सत्सङ्ग गर्दै जाउँ है आत्माको कल्याण गर्नलाई, सत्सङ्ग गर्दै जाउँ है आत्माको कल्याण गर्नलाई। आउन साथी बसौन कृष्णको भजन गाउन, आउन साथी बसौन कृष्णको भजन गाउन, सत्सङ्ग गर्दै जाउँ है आत्माको कल्याण गर्नलाई, गर्नलाई आउन साथी बसौँ। जानु छ एक दिन छोडेर सत्कर्म गरी जाउन। जानु छ एक दिन छोडेर सत्कर्म गर्दै जाउन। मायाको निद्रा तोडेर बेलैमा अब जागौँ। मायाको निद्रा तोडेर बेलैमा अब जागौँ। आउन साथी बसौँ कृष्णको भजन गाउन। आउन साथी बसौँ कृष्णको भजन गाउन। सत्सङ्ग गर्दै जाउँ है आत्माको कल्याण गर्नलाई। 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 वृन्दावन बिहारी लाल की, सद्गुरु महाराज की, बाल कृष्ण लाल की। हामी श्री कृष्णको प्राकट्य उत्सव हिजो मनायौँ। त्यसमा एते चाम सकला पुंसा कृष्णस्तु भगवान स्वयं श्री कृष्ण परात्पर हुनुहुन्छ, पूर्ण ब्रह्म हुनुहुन्छ। उहाँ जन्म मरणमा पर्नुहुन्न। पूर्ण ब्रह्म परमात्माले लीला गर्न धरतीमा आउनुभयो। स्वयं गीतामा भन्नुभएको छ, म जन्मिन्न, म मर्दिन। हे अर्जुन, जन्म कर्म च मे दिव्यम यो मे वेति तत्त्वतः त्यक्त्वा देह पुनर्जन्म नैति मामेति सोर्जुन। हे अर्जुन, अरू मान्छे जन्मे जस्तो म जन्मिन्न, अरू मान्छे मरे जस्तो म मर्दिन। मेरो मरण पनि दिव्य छ, जन्म पनि दिव्य छ। हे अर्जुन, म हरेक हरेक युग युगका कुरा बताउँछु। तिमी कतिपल्ट जन्म्यौ, कतिपल्ट मर्यौ, त्यो कुरा म बताउँछु, तर तिमीले मेरो कुरा बताउन सक्छौ? त्यसले गर्दा म त लीलाको लागि धरतीमा आउँछु, मानव रूप धारण गरेर, तर दिव्य रूपमा आउँछु। त्यसले गर्दा परमात्मा जन्मिनु भएको होइन, परमात्मा के हुनुभएको हो? प्रकट हुनुभएको हो। प्रागट्य लीला भनिन्छ। हिजो हामीहरूले प्रागट्य लीला, श्रीकृष्ण प्राकट्य लीला श्रवण गर्यौँ, सुन्यौँ। कस्तो रूपमा हुनुहुन्थ्यो परमात्मा, कस्तो रूपमा धरतीमा आउनुभयो। अमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्षं गणशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम। पहिला चार हातमा आउनुभयो, पीताम्बर धारण गरेका भगवान विष्णु। अनि स्तुति गर्नुभयो देवकी मैयाले, हे भगवान, मैले दुई हातमा पुत्रको रूपमा मागेको थिएँ। त्यति बेला ती चार हातवाला भगवानले भन्नुभयो, अब दुई हातवाला गोलोकीनाथ प्रकट हुनुहुँदैछ, उहाँलाई तपाईहरूले गोकुलमा लिएर जानु। कसरी लिएर जानु? हातकडी बेडी लागेको छ, बन्धनमा छौँ हामी। हेर्नुहोस्, ती बालक प्रकट हुने बित्तिकै सबै हातकडी बेडी खुल्दछ। परमात्माले मायाको बन्धनलाई तोड्नुहुन्छ। परमात्मा आउने बित्तिकै मायाको बन्धन तोडिन्छ। हृदयमा परमात्मालाई राख्न सक्यौँ भने हामी पनि यो बन्धनमा बाँधिएका छौँ जीवहरू, हामीहरूले पनि त्यो बन्धनलाई तोड्न सक्छौँ। जबसम्म परमात्मालाई हृदयमा राख्न सक्दैनौँ तबसम्म मायाको बन्धनलाई तोड्न सकिँदैन। हेर्नुहोस् त, कारागारमा कृष्ण आउने बित्तिकै बन्धन तोडियो, सबै हातकडी बेडीहरू तोडे, पहरेदारहरू निदाए, ढोका आफै खुल्यो। कारागारको कोठाभित्र कृष्ण उदाए, कारागारको कोठाभित्र कृष्ण उदाए, ढोका सबै खुल्न गए पाले निदाए, ढोका सबै खुल्न गए पाले निदाए, कारागारको कोठाभित्र कृष्ण उधाए, कारागारको कोठाभित्र कृष्ण उधाए, ढोका सबै खुल्न गए पाले निदाए, ढोका सबै खुल्न गए पाले निदाए। सबै पाले पहराहरू निदाए, ढोका आफै खुले, माथिबाट देवकी मैयालाई पुष्पवृष्टि गरे। अब नरुनुहोस् हे माता यशोदा, हे देवकी, अहिलेसम्म तपाईँले जति दुःख पाउनुभयो अब दुःख हरायो। भो भो आमा देवकी रुनु पर्दैन, भो भो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भो भो आमा देवकी रुनु पर्दैन, भो भो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। परमात्माको लीला अवतार अति अचम्मको छ भक्तजन। श्रीकृष्ण जब आउने बित्तिकै हेर्नुहोस्, कारागारमा श्रीकृष्ण कारागारमा आउनुभयो, हातकडी बेडी लगाएर बन्धनमा थिए माता पिता, त्यो बन्धनबाट मुक्त भएर गोकुलमा पुग्नुभयो। उहाँ पुग्ने बित्तिकै श्रीकृष्णको जीवनसँग कति कति आपद विपद जोडिएको छ। आज हामी भन्छौँ दुःख भयो, भगवानै रहेन रहेछन्, भगवानलाई जप्नै छोड्छौँ हामी। भगवानलाई कति जप्छौँ, कति पूजा गर्छौँ, कति जल चढाउँछौँ, खोइ हाम्रो घरमा आपद विपद त आइराख्दो रहेछ, संसारमा भगवान पनि रहेन रहेछन्, पूजा किन गर्ने, व्रत किन गर्ने भनेर मान्छेहरूले व्रतलाई छोड्छन्, तीर्थलाई छोड्छन्, भगवानको नाम जप्न छोड्छन्। स्वयं भगवानलाई पनि आपत आइरहेको छ। हेर्नुहोस्, जन्मदेखि नै प्रलम्ब बक चारुण तृणावर्त महासनै मुष्टिकारिष्ट विविध पुतना केशी धेनुकै अन्यश्चासुर भूपालै बाणभौमा दिविर्युतः। बालक अवस्थादेखि श्रीकृष्णलाई राक्षसले आक्रमण गर्दछन्। कहिल्यै पनि श्रीकृष्णलाई सुख दिएनन् राक्षसहरूले। परमात्मालाई त यति दुःख दिए भने हामी जीव, हामीहरूलाई के दुःख हुँदैन जीवनमा? हामीलाई थोरै दुःख भयो भने हामी आत्तिन्छौँ, सुख भयो भने मात्तिन्छौँ। त्यसले गर्दा दुःखमा र सुखमा बराबर हुन सिक्नु। दुःख आयो भने पनि परमात्माको उपहार भनेर सम्झ्यौँ, परमात्माले दिएको परीक्षा भनेर सम्झ्यौँ। सुख आयो भने पनि परमात्माको कृपा भनेर सम्झ्यौँ। दुःखमा नआत्तियौँ, सुखमा नमात्तियौँ। हरेक समय परमात्माको भजन गरिरखौँ। दुःखमा झन् धेर गरौँ, सुखमा अझै धेर, दुःखमा भन्दा सुखमा धेर भजन गरौँ। सुखमा मान्छेले भुल्छन्, सुखमा परमात्मालाई भुलिरहेका हुन्छन्, तर सुखमा झन् धेर सम्झिनु। परमात्माको आज यति धेरै कृपा भयो हामीमा, म अझै धेर नाम जप्छु, यत्रो सम्मान मिल्यो मलाई हजुरकै कृपाबाट, यत्रो धन सम्पत्ति मिल्यो हजुरकै कृपाबाट, हजुरको कृपा बाहेक अरू केही छैन। यो सम्झिँदा कहिल्यै दुःख हुँदैन भक्तजन। आज परमात्मा नन्दको घरमा आउनुभयो। नन्दस्त्वात्मज उत्पन्ने जातलादो महामनः आहूय विप्रान् वेदज्ञान स्नातन सुचिरलङ्कृतः। नन्दका आत्मजहरू, यहाँनिर सुखदेवजी महाराज त भन्नुहुन्छ नन्दका आत्मजको रूपमा यशोदाको घरमा पनि एउटा बालक प्रकट हुनुभएको थियो, एउटी बालिका सहित। ती बालिका को हुनुहुन्थ्यो भन्दा योग माया हुनुहुन्थ्यो। योग माया। वसुदेवले ती बालकलाई उताबाट गोकुलबाट मथुराबाट ल्याएका बालकलाई त्यहाँ राख्नुभयो। ती मथुराबाट ल्याएका बालक नन्दको घरका बालकसँग एउटै रूपमा मिल्नुभयो। भक्तवत्सल भगवान की बिजुली चम्के जस्तो मिल्नुभयो।
जय जय हो।
यता के भयो, योग मायालाई लिएर जानुभयो उता कंसले थाहा पाएर योग मायालाई पछार्नको लागि, मार्नको लागि आउँदा योग माया उडेर आकाश मार्गतिर जानुभयो। हे दुष्ट कंस, तैँले के मार्न सक्छस् मलाई? तँलाई मार्नेवाला गोकुलमा प्रकट भइसकेका छन्। यो कुरा सुनिसकेपछि कंस तिलमिलायो। अब कृष्णलाई पालनामा झुलाइरहेका छन्। सबै ब्रजवासीहरू कृष्णको दर्शन गर्न आइरहेका छन्। सारा गोपीहरू सुन्दर श्रृङ्गार गरेर आइरहेका छन्। सबले बधाई दिइरहेका छन्। बधाई हो नन्द बाबा, बधाई हो नन्द बाबा, बधाई हो यशोदा मैया, बधाई हो यशोदा मैया। भक्त वत्सल भगवान की कृष्ण कन्हैया लाल
जय। जय।
हाम्रो आदरणीय पण्डितजी आउनुभएको छ र उहाँको छोटो समय भएको कारणले दर्शन गरिरहनु भएको छ। र यस्तै प्रकारले हाम्रा धेरै धेरै प्रवक्ताहरू हुनुहुन्छ यहाँ। हाम्री सानी बालिका दिप्सना सापकोटा, हेर्नुहोस् त अघि कति राम्रो प्रवचन गरिरहनु भएको थियो। एउटा प्रतिभा हुनुहुन्छ उहाँ, एउटा हाम्रो जुन अहिले साह्रै राम्रो बालिका हुनुहुन्छ र हामीहरूले उहाँलाई, उहाँको प्रतिभा साह्रै राम्रो छ, उहाँलाई अगाडि बढाउनको लागि धेरै हामी समाजहरू लागेर यस्ता नारीहरूलाई, साना बालिकाहरूलाई यो एउटा प्रोत्साहन गऱ्यौँ भने आज हाम्रो समाजमा धेरै धेरै विदुषीहरू प्रकट हुनुहुन्छ। मैले पनि 15 वर्षको उमेरदेखि पुराण वाचन गरेकी हुँ, 15-16 वर्षबाट। र मैले पुराण वाचन गर्दा नेपालमा कुनै नारीहरू थिएनन्, केवल म एक थिएँ। धेरैले विरोध गरे, नारीले पनि पुराण भन्नुहुन्छ र यो त पोथी बासेको हो, अब त अनिष्ट हुन्छ पनि भने। कृष्ण कन्हैया लाल की अब अनिष्ट हुने भयो धरतीमा।
जय।
आजसम्म इतिहासमा नारीले पुराण नै भनेका छैनन् यो नेपालमा, यो त एउटा विरोध हो भनेर धेरैले विरोध गरे। तर धेरै धेरै सङ्घर्ष गर्दै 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 अगाडि बढ्दा अहिलेसम्म लगभग अहिले 30 वर्ष, लगभग 32 वर्ष भयो मैले पुराण भन्न थालेको। हेर्नुहोस् त भक्तजन, मैले पुराण भन्दा कुनै पनि नारी थिएनन्। डाक्टर स्वामी प्रपन्नाचार्यजी महाराजले नेपालको प्रथम नारी भनेर मलाई सम्मान पनि गर्नुभएको थियो। धेरै सङ्घ संस्थाहरूले मलाई धेरै सम्मान गर्नुभयो, नेपाल राष्ट्रको पहिलो नारी भनेर। म आफूलाई खुसी मान्दिनँ, तर म सबै नारीहरूको एउटा गौरव, एउटा गर्व गर्दछु कि जब म नेपालमा पुराण भन्न थालेँ, अहिले धेरै 20-40 वटी नारीहरू पुराण भन्नुहुन्छ कि मलाई खुसी लाग्दछ। सबभन्दा पहिला सङ्घर्ष एकजनाले गरिसकेपछि सबैलाई सजिलो हुन्छ भन्ने कुरा मलाई ज्ञान थियो। हाम्रो आदरणीय विश्व हिन्दू युवा परिषदको हाम्रो आदरणीय दाजु सागर थापाज्यू, उहाँलाई पनि थाहा छ कि उहाँले पनि धेरै ठाउँ यो पुराणको आयोजना गर्नुभएको थियो। त्यस्तै प्रकारले तुलसी सञ्जीवनी संस्थाले पनि आयोजना गरेका थिए। अहिले श्रीकृष्ण तुलसी सञ्जीवनी संस्थामा पनि जुन तिलक राज ज्योतिष हुनुहुन्छ, त्यति बेला डाक्टर स्वामी प्रपन्नाचार्यजी महाराज अध्यक्ष हुनुहुन्थ्यो, त्यस्तै राजगुरुहरू हुनुहुन्थ्यो। सबैजनाले मिलेर पुराणको आयोजना गर्नुहुन्थ्यो र पत्रकार बन्धुहरूले प्रचार प्रसार गर्दै अगाडि बढाउनु भयो। सबैभन्दा पहिला भुवनेश्वरीमा ल्याएर लगाउनु भयो। नारीले पुराण भन्नु हुँदैन भन्ने प्रथालाई चिर्न धेरै गाह्रो परेको थियो मलाई भक्तजन। त्यति बेला त मिडियाहरू पनि त्यति थिएन, थोर थोरै थियो। अहिले त एकदमै हात हातमा मिडिया छ, अहिले धेरै प्रचार छ, तर त्यति बेला धेरै प्रचार थिएन। आज साना साना बालिकाहरूले यसरी ब्यासमा बसेर पुराण भन्दा आफूले जुन गरेको याद आउँछ, ओहो आज नारीहरू पनि यसरी अगाडि बढिरहनु भएको छ भनेर, र परमात्माको असीम कृपा भइरहेको छ। र आज श्रीकृष्णलाई पोखरामा झुलाइरहेका छन्, सबैले बधाई दिइरहेका छन्। हामी पनि बधाई दिउँ, सबैले भन्नुहोला बधाई हो यशोदा मैया भन्नुहोस्, बधाई हो यशोदा मैया। म बधाई हो यशोदा मैया भन्छु, तपाईँहरूले बधाई हो बधाई हो भन्नु दुईपल्ट हात उठाएर, दुई तीनपल्ट बधाई हो यशोदा मैया,
बधाई हो, बधाई हो।
बधाई हो यशोदा मैया,
बधाई हो, बधाई हो,
बधाई हो यशोदा मैया,
बधाई हो, बधाई हो,
बधाई हो नन्द बाबा,
बधाई हो, बधाई हो, बधाई हो, बधाई हो।
बधाई हो नन्द बाबा। आज पूर्ण ब्रह्म परमात्मा गोकुलमा आउनुभयो, गोकुलमा आउनुभयो। हामी पनि एकछिन गोकुलमा गएर अब कृष्णलाई झुलाउँ, कृष्णलाई झुलाउँ, परमात्मालाई झुलाउँ। झुलनको
दिन आयो नन्द बाबा, झुलनको दिन आयो, झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मन हर्षिन छायो। यशोदा मैया को आँगनमा यो मन हर्षिन छायो। झुलनको दिन आयो।
परमात्मालाई झुलाउनुहोस्, ब्रजमण्डलमा गएर सुनको पालनामा झुलाउनुहोस्, मनबाट झुलाउनुहोस्।
गर्जिरहेछ आकाश बीचमा, गर्जिरहेछ आकाश बीचमा, चम्किरहेछ बिजुली। गर्जिरहेछ आकाश बीचमा, गर्जिरहेछ आकाश बीचमा, चम्किरहेछ बिजुली। सबै झुलाऊ कृष्णजीको झुलन मिली जुली, सबै झुलाऊ कृष्णजीको झुलन मिली जुली। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो, झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मन हर्षिन छायो। झुलनको दिन आयो। हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
सबैले ताली बजाउनुहोस्।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। हे यशोदाको लाल भयो, जय कन्हैया लाल की। हे आनन्द उमंग भयो, जय कन्हैया लाल की। हे ब्रज में आनन्द भयो, जय कन्हैया लाल की।
अलिकति बेस दिनु न, बेसलाई बढाइदिनु। यस्तो प्रकारले ब्रजमण्डलमा अति धेरै आनन्द भइरहेको छ। हामी पनि अहिले नन्द गाउँमा छौँ, कृष्णको साथमा छौँ। यो खालको भावना तपाईँहरूमा रहोस् भक्तजन, अनि मात्र भागवत सुनेको सार्थक हुन्छ। यस्तो नन्द उत्सव भइरहेको थियो। अचानक कंसले कृष्णलाई खोज्न, मार्न पुतना नाम गरेकी राक्षसनी पठायो ब्रजमण्डलमा। सबभन्दा पहिला पुतना नाम गरेकी राक्षसनी आइन् कृष्णलाई मार्न भनेर कालकुट नाम गरेको विष लिएर पुतना आई कृष्णलाई मार्न। एकदम सुन्दरी भएर, एकदम राम्री भएर सुखदेवजी महाराज वर्णन गर्नुहुन्छ। नन्दः पथि वचः सौरेर न मृषेति विचिन्तयन् हरिं जगाम शरण मुत्पाता गम संकेतः कंसेन प्रहिता घोरा पुतना बालघातिनी शिशुं सचार निघ्नन्ति पुरग्राम व्रजादिषु। पुरा ब्रजमण्डलमा जति पनि बाल बच्चाहरू छन् ती बाल बच्चालाई विष खुवाउँदै मार्दै मार्दै धेरैलाई मारी पुतनाले। किन मारी भन्दा पुतनाका त्यसै दिनका मात्रै थिए ती बाल बच्चाहरू, ती बालकहरू त्यति छोटो आयु लिएर आएका थिए। पूर्वजन्ममा तिनीहरूले पनि श्राप पाएका थिए। ती बाल बच्चाको आत्मा चाहिँ पुतनाको प्राणमा गएर बसे। अनि अन्तिममा पुतना कृष्णलाई मार्न भनेर पछि नन्द गाउँमा कस्ती भएर गई पुतना। हेर्नुहोस् त, पुतनाको सुन्दर रूपको वर्णन गर्नुभएको छ। बाहिर जति सुन्दर भए पनि भित्र सुन्दर भएन भने परमात्माले उसलाई कृपा गर्नु हुँदैन रहेछ। यो पुतनाको प्रसङ्गबाट हामीले प्रष्ट जान्दछौँ। बाहिर हामी जति राम्री भए पनि, जति लाली लिपस्टिक दले पनि आत्मा शुद्ध हुनुपर्छ, आत्मा राम्रो हुनुपर्दो रहेछ भक्तजन। तम केश बन्धव्यति सक्त मल्लिका बृहन्नितम्बस्तन कृच्छे मध्यमाम सुवास संकम्पित कर्णभूषण विशोद्लसत् कुन्तल मण्डिताननम। यति सुन्दर भई अरे, कानमा कुण्डल लगाएर, आँखामा गाजल, ओठमा लिपस्टिक, पुरा त्यो क्रिम पनि कस्तो भन्दा त्यो सेतो बनाउने क्रिम के हुन्छ त्यो, त्यसको नाम के पो थियो, त्यो सेतो अनुहारलाई सेतो बनाउने एउटा निस्केको थियो, त्यो सुन्दर क्रिमको नामै बिर्सेँ मैले अहिले। फाउन्डेसन अरे भाइहरूले भन्नुभएको, फाउन्डेसन क्रिम पुरा दलेर, फाउन्डेसन क्रिम पुरा दलेर, त्यहाँमाथि पाउडर दलेर, अनि लिपस्टिक लगाएर, आँखाभरि गाजल लगाएर, ओठमा लिपस्टिक लगाएर, यति सुन्दर, अनि यहाँ कपालमा फुल सिउरेर, साडीभरि सुनका जस्ता तार जडेर, यति राम्री भएर, कमरमा करधनी लगाएर एकदम, अनि गोडामा कल्ली लगाएर, हातमा पनि बाला लगाएर लटक मटक चालमा पुतना आइन रे। ताम केश बन्धव्यति सक्त मल्लिकाम, सुखदेवजी महाराजको भाषामा है। अब यति सुन्दर सुगन्ध पुरा शरीरमा अत्तर दलेर, अत्तर लगाएर परैबाट वासना आइरहेको छ। पुतना नन्द भवनमा प्रवेश गरिन्। नन्द भवनमा पुतनालाई देख्ने बित्तिकै सबले बाटो छोडे। कति राम्री, कति राम्री। हाम्रो पनि त बिचमा कोही राम्री कन्या आउनुभयो, स्त्री आउनुभयो भने हामी कथा सुन्न बिर्सिन्छौँ, यतातिर हेर्दैनौँ, उतातिर हेर्छौँ। कति राम्री, कति राम्रो अनुहार, नाक हेर न नाक कति बाटुलो, कम्मर हेर न कति पातलो, ओहो साडी फेरि कति राम्री लाए कि, त्यतातिर लाग्छ कि लाग्दैन? हामीलाई राम्रो मनपर्छ। किन हामीलाई राम्रो मनपर्छ भन्दा हामी राम्रो परमधामबाट, परमात्माको दिव्य धाम राम्रो छ, त्यहाँबाट आएको हुनाले राम्रो मनपर्छ हामीहरूलाई, नराम्रो कसैलाई मन पर्दैन। पुतनालाई देखेर सब नतमस्तक भए, बाटो छोडे। पुतना त्यो भिडमा पसिन् अनि माता यशोदाको अगाडि आएर प्रणाम गर्छिन्। माता यशोदा पनि हेरेको हेरै हुनुभयो, कहाँबाट आउनुभएको तपाईँ? अरे तपाईँले मलाई चिन्नु भएन यशोदा मैया? चिनिन त मैले। ल हेर, म मथुराकी ब्राह्मण पत्नी हुँ, सानोमा त सँगै खेलेका हौँ, तर बिर्सिनु भएछ तपाईँले मलाई। म ब्राह्मण पत्नी हुँ, तपाईँको छोरा भयो भनेर म आएकी हुँ। जसले मेरो काखमा एकछिन बालकलाई राख्दछ, म उसलाई आशीर्वाद दिन्छु, त्यो बालकको आयु बढ्छ, त्यो बालकलाई कुनै रोग लाग्दैन। मेरो काखमा त्यो बालकलाई दिन सक्नुहुन्छ माता यशोदा? माता यशोदा कति भोलीभाली हुनुहुन्थ्यो, जसको पनि विश्वास गर्नुहुन्थ्यो। यसो ददाति इति यशोदा, अरूलाई यस दिएर आफू यस कीर्ति दिएर अपयस लिनुहुन्थ्यो। सबैमा विश्वास गर्ने यशोदा, प्रेमकी करुणाकी खानी यशोदा, भक्तिकी मूर्ति यशोदा। यशोदाको भित्र त्यति भक्ति भरिएको थियो र नै कृष्ण आउनुभयो उहाँको कोखमा। त्यसै यशोदा बन्न पाइँदैन, त्यसै त्यस्ता सन्तानलाई जन्म दिन पाइँदैन। आज ठुला ठुला शङ्कराचार्यलाई पनि आमाले जन्म दिनुभयो, ठुला ठुला माधवाचार्यलाई आमाले जन्म दिनुभयो, ध्रुवलाई आमाले जन्म दिनुभयो, प्रहलादलाई आमाले जन्म दिनुभयो, नरसिंह मेहतालाई आमाले जन्म दिनुभयो, श्री देवचन्द्रलाई आमाले जन्म दिनुभयो, प्राणनाथलाई आमाले जन्म दिनुभयो, सूरदासलाई आमाले जन्म दिनुभयो, तुलसीदासलाई आमाले जन्म दिनुभयो। कस्तो कोख थियो होला त्यो आमाको, जसको कोख उज्यालो हुन्छ नि, जसको कोख भक्तिले भरिएको हुन्छ नि, त्यही नै महापुरुषहरू, त्यही नै सती सावित्रीहरूले जन्म लिएर आउँछन्। त्यस्ता छोरीहरूले जन्म लिन्छन् त्यस्ता आमाको कोखबाट, त्यस्ता महापुरुषहरूले जन्म लिन्छन् त्यस्ता आमाको कोखबाट। आज यशोदा मैयाले कृष्णलाई पाउनुभयो छोराको रूपमा। भक्तवत्सल भगवान की भक्तजन, त्यसले गर्दा आमा भक्त बन्नु पर्यो सबैभन्दा, अनि मात्र त्यो घरमा धर्म पलाउँछ।
जय।
पुतनाले काखमा लिएर बसिन् श्रीकृष्णलाई। माता यशोदा मेरी साथी हुनुहुँदो रहेछ बाल्यकालकी भनेर विश्वास गर्नुभयो। केही खानेकुराहरू लिएर आउनु पर्यो भनेर भित्र जानुभएको। पुतनाले अर्को रूप धारण गरी त्यो बालक कृष्णलाई बाहिर लिएर गइन्। बाहिर लिएर गएर स्तनपान गराइन्। स्तनमा जहर कि यहाँनिर शुकदेवजी महाराज भन्नुहुन्छ, पुतनालाई देखेपछि कृष्णले आँखा चिम्लिनु भयो अरे। पुतनालाई देखेर कृष्णले हेर्नु भएन। किन हेर्नु भएन भन्दा अति राम्री थिए, राम्री त हेर्दाखेरि, तर जति राम्रो भए पनि भित्र कोड छ, पाप छ भने परमात्माले पनि आँखा बन्द गर्नुहुन्छ। त्यसले गर्दा भक्तजन बरु नराम्री बनौँ हामी, केही छैन, भित्र चाहिँ राम्रो होस्। बाहिर लाली लिपस्टिक राम्री, एकदम रूपवती, सुनका चुराहरू बालाहरू लगाएर धेरै सिँगार गरेर मन्दिर जान्छौँ, तर सोच विचार राम्रो छैन, भावना राम्रो छैन। अरूले के लगाएर आएका छन्, मैले यस्तो सुनको सामग्री गहना लगाएकी छु, मेरो यतातिर हेर्दै हुन्थ्यो कसैले भनेर चाहिँ यसो त्यस्तो भावना आयो मनमा भने, अरूभन्दा ठुली म हुँ, राम्री म हुँ भन्ने भावना आयो भने परमात्माले हेर्नु हुँदो रहेन रहेछ। पुतनालाई देखेर आँखा चिम्लिदिनु भयो, यस्ती दुष्टलाई म हेर्दिनँ। किन आँखा चिम्लिदिनु भयो? एउटा कारण यो पापी हो। पुतना रुधिरासिनी, पुतनाले रगत पिउँछे, जसले अर्काको रगत खान्छ, जसले अर्कालाई भक्षण गरेर खान्छ भने उसलाई परमात्माले पनि हेर्नुहुन्न। भक्तवत्सल भगवान की त्यसले गर्दा हामी बाहिर पनि शुद्ध हुनु पर्यो, भित्र पनि शुद्ध हुनु पर्यो, पवित्र।
जय।
जति धर्म गरे पनि, जति पूजा गरे पनि हिंसा वृत्तिलाई छोडेनौँ भने कहिल्यै धर्म गरेको खरानीमा आहुति हाले जस्तै मात्रै हो। खरानीमा हवन गऱ्यो भने त्यो लाग्छ, यता खानपान शुद्ध छैन अनि हामी हवन गरेको गरे, पूजा गरेको गरे गर्छौँ, अनि चुलामा अशुद्ध भोजन पकाउँछौँ, मांस आहार पकाउँछौँ भने हामीलाई धर्म हुन्छ? हुँदैन। त्यसले गर्दा भक्तजन यस्तो भन्नुहुन्छ होला, यो कति गाली गरे कि खानेकुरालाई भनेर। तर शास्त्रमा भनेको कुरा त भन्नै पर्यो, बोलेको कुरा, लेखेको कुरा नभए पाप लाग्छ मलाई। शास्त्रको कुरा प्रत्यक्ष बताउनुपर्छ। अब विघ्न भए हजुरले अर्को पालिबाट यसलाई चाहिँ नबोलाउनु, यसले साह्रै निन्दा गरिदिरहेछ भन्ने कुरा कतिले सम्झिनुहुन्छ होला, तर सत्य कुरा तितो हुन्छ। खानपान बहुत शुद्ध हुनुपर्छ हाम्रो जीवनमा। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति। सबभन्दा पहिला आहार शुद्ध हुनुपर्छ भक्ति मार्गमा लाग्नेहरूको। भक्ति मार्गमा आहार शुद्ध भएन भने उसले कहिल्यै भक्ति गर्न सक्दैन। उसले गरेको सारा भक्ति खरानीमा होम गरे जस्तै हो, अथवा हात्तीले नुहाए जस्तै हो। हात्तीले नुहाउँछ नुहाउँछ, अलि वरतिर आएर सुँडले सारा शरीरमा धुलो छर्छ। हो कि होइन पण्डितजी? पण्डितजीले हो भन्नुहुँदैछ एकदमै। त्यसले गर्दा आहार शुद्ध हो। पुतना जस्ती राक्षसनी रगत पिउँथी, पुतना रुधिरासिनी, त्यस्ती पुतनालाई परमात्माले हेर्नु भएन। पुतनाले स्तनपान गराई विष दलेर श्रीकृष्णले पुतनाको प्राणसहित स्तनपान गर्दै गर्दै पुतनाको प्राणै चुसिदिनु भयो। शुकदेवजी महाराज भन्नुहुन्छ, स मुञ्च मुञ्चालमिति प्रवासिणी निष्पीड्यमानाखिल जीव मर्मणि विवृत्य नेत्रे चरणौ भुजौ मुहु प्रस्विन्न गात्रा क्षिपति रुरोदः। सा मुञ्च मुञ्चालमिति प्रवासिनी, छोडिदेऊ छोडिदेऊ बालक, मलाई बहुत दर्द भयो, छोडिदेऊ। प्राण जाने बेलामा बहुत दुःख हुन्छ। पुतना पनि छटपटाउन थाली। कृष्णले जब प्राण चुस्न थाल्नुभयो, उनले जति बच्चाहरू मारेकी थिए ती सबै बच्चाहरूलाई कृष्णले आफ्नो भित्र लिनुभयो। जति मरेका पुतनाको प्राणमा आएर बसेका थिए तिनीहरूले पनि पूर्वजन्ममा तपस्या गरेका थिए कृष्णभित्र प्रवेश गर्न पाऊँ भनेर कृष्णले आफ्नो आत्मामा लिनुभयो। र पुतना डङ्गै लडी, यति ठुलो शरीर थियो, बहुत ठुलो 7 कोषको लम्बा चौडा शरीर, त्यो शरीरमा नीलमणि परमात्मा कृष्ण माथि बसेर खित्का छोडेर हाँस्न थाल्नुभयो। श्री कृष्णको जब नामाकरण भएको थिएन, कृष्णलाई कुन नामले बोलाउनुहुन्थ्यो यशोदा मैयाले? याद छ तपाईँहरूलाई? कुन नामले बोलाउनुहुन्थ्यो? नीलमणि, निलो निलो वर्णको हुनुहुन्थ्यो, नीलमणि भनेर बोलाउनुहुन्थ्यो। कहिले कनुवा पनि भन्नुहुन्थ्यो।
बलरामलाई बलुवा भन्नुहुन्थ्यो, कृष्णलाई कनुवा भन्नुहुन्थ्यो। त्यस्तो नीलमणि श्रीकृष्ण हाँसिरहनु भएको छ। माता यशोदा दौडेर आत्तिएर बेहोस हुनुभयो। बाहिर रुख ढलेको देखेर के भयो के भयो, कृष्ण पनि हुनुहुन्न। बाहिर आएर हेर्दा त्यो राक्षसनी पुतनाको पहाड जस्तो शरीरमा कृष्ण हाँसिरहनु भएको छ। भक्तवत्सल भगवान की, बालकृष्ण लाल की।
जय, जय,
त्यस्तो परमात्मा श्री कृष्णलाई माता यशोदाले उठाएर ल्याउनु भयो। ल्याएर गाईको पुच्छर समातेर के गर्नुभयो भन्दा झारफुक गर्न लाउनुभयो। झारफुक गर्न लाउनुभयो अति सुन्दर मन्त्रहरूबाट र झारफुक गरेर श्रीकृष्णलाई भित्र लानुभयो। गौतले नुहाइदिनु भयो, गोबरले नुहाइदिनु भयो। केही लाग्यो भने छोराछोरीलाई हेर्नुहोस् त, गौतले गाईको पुच्छरले गौत छर्किनु, गोबर दलिदिनु, एकदमै राम्रो अपसुकनबाट ग्रहबाट मुक्त हुन्छन् ती बच्चाहरू। त्यसले गर्दा गाईको खुरमा, गाईको पुच्छरमा, गाईको शरीरमा देवी देवताको वास छ। कहिले कहिले तपाईँले देख्नुहुन्छ नि, गौमाताको शरीरमा देवी देवता बसेको देख्नुहुन्छ कि हुन्न? एउटा फोटो बनाएको हुन्छ। यसको पनि कथा छ। एकपल्टको कुरा हो, गौमाताको शरीरमा सबैजना देवी देवता बस्ने मिटिङ गरे स्वर्गमा। अनि इन्द्र देवताले भन्नुभयो, अब सबैलाई बोलाएर मिटिङ राखौँ, गौमाताको कुन कुन अङ्गमा हामी बस्ने भन्दा कसैले भने म सिङमा बस्छु, कसैले भने म खुरमा बस्छु, कसैले भने म कानमा बस्छु, कसैले भने म दाँतमा बस्छु, कसैले भने म मुखमा बस्छु, कसैले भने म पेटमा बस्छु, रौँ रौँमा बस्छु भने, पुच्छरमा बस्छु भने। विष्णु भगवानले भन्नुभयो, अब म पनि जाँदैछु गाईको शरीरमा बास गर्नको लागि, हे देवी लक्ष्मी तिमी पनि आऊ। माता लक्ष्मी के के गर्दा गर्दै जान ढिलो भएछ, सबैजनाले गाईको शरीर ढाकेछन्, काहीँ छैन माता लक्ष्मीलाई ठाउँ, काहीँ पनि ठाउँ छैन। माता लक्ष्मीले भन्नुभयो, हे प्रभु म कहाँ बसौँ, मलाई पनि ठाउँ दिनुहोस्, गाईको शरीरमा ठाउँ दिनुहोस् भन्दा ठाउँ छैन। एउटा ठाउँ बचेको छ भनेर देवताले भने। त्यो कुन ठाउँ हो याद छ तपाईँहरूलाई? त्यो कुन ठाउँ हो? त्यो कुन ठाउँ हो? गाईको गोबर। भक्तवत्सल भगवान की गाईको गोबर बाँकी रहेछ, सबैतिर बसिसक्नु भएछ, गोबरमा मात्रै ठाउँ छ।
जय।
माता लक्ष्मीले भन्नुभयो म गोबरमै बस्छु। त्यसले गर्दा गोबरमा माता लक्ष्मी बस्नुभयो र गोबरको चौका लगाएर हामीले दियो बाल्यौँ भने लक्ष्मी आउनुहुन्छ भन्छौँ कि भन्दैनौँ? पहिला पहिलाको जमानामा माटोले बनाएको घर, लिपेको घरमा गोबरले लोटाउँथे लक्ष्मी आउनुहुन्छ भनेर। लक्ष्मीको बास हुन्छ। हरेक पूजामा गाईको गोबर, गाईको गौत नभई पूजा सफल हुँदैन। त्यसले गर्दा माता लक्ष्मीको बास हुन्छ गाईको गोबर गौतमा। र गाईको रक्षा गर्नु, गौमाताको संरक्षण गर्नु, गौमातालाई चारो खुवाउनु, बिहान उठेर एउटा रोटी भए पनि, एक गाँस भए पनि आफ्नो घरमा छैन भने छिमेकीकामा भए पनि लगेर खुवाउनु। यहाँ पशुपतिमा गौशाला छ। म पहिल्यैदेखि जान्दछु, गौशाला थियो पहिला, अहिले के छ धेरै वर्ष भयो, अहिले पनि गौमाता हुनुहुन्छ। तपाईँहरूले कहिले कहिले गौमातालाई पनि केही छुट्याउनु होला। आज हेर्नुहोस् त, यहाँ कति पण्डालहरू बनिरहेका छन्, कति राम्रा राम्रा पण्डाल, कति भव्य भव्य पण्डाल बनिएका छन्। तर यो जुन पण्डाल हो नि, यो पण्डाल एउटा अचम्मको पण्डाल बनेको छ। यहाँ कुनै देखावा छैन, यहाँ कुनै प्रकारको देखावा छैन, यहाँ निस्वार्थ यज्ञ गरिरहनु भएको छ। यहाँ कसैलाई करले जबरजस्ती यति दान दिनुहोस् तपाईँहरूलाई यति सम्मान हुन्छ भनेर भन्नुभएको छैन। यहाँ यज्ञ गर्नुभएको छ, यज्ञ गरेपछि फल आफै आउँछ। भक्तजनलाई मागिराख्नु पर्दैन, भक्तले श्रद्धाले आफै दिनुहुन्छ। तपाईँलाई यो दिँदा यो सम्मान, यो दिँदा यो सम्मान, यति दिँदा यस्तो बाजा बजाइन्छ भनेर भन्नुभएको छैन। के भन्नुभएको छ? हाम्रो अध्यक्षजी सागर थापाजी हुनुहुन्छ र उहाँले अस्तिदेखि नै त्यो मिडियामा भनिरहनु भएको छ, श्रद्धाले दान गरौँ, श्रद्धाले गरेको एक दान अनेक सम्मान।
यो सम्मान त परमात्माले गर्ने हो, हामीहरूले होइन। यहाँ हामीले दान गरेर सम्मान लियौँ भने त्यो पुण्य खोसिन्छ, यहीँ सकिन्छ। तर यहाँ दान गरेर सम्मान लिएनौँ भने परमात्माको खातामा लेखिन्छ। त्यसले गर्दा यहाँनिर जबरजस्ती दान गरौँ भन्ने पनि छैन। यो निस्वार्थ यज्ञ हो। धेरै गुरुजनहरू हुनुहुन्छ यहाँ कथा प्रवक्ता, र यहाँ कुनै कथा प्रवक्ताको कमी छैन। म यहाँ नआउँदा पनि कति हुनुहुन्छ कथा प्रवक्ता, तर मलाई प्रेम गर्नुहुन्छ हाम्रो यो संस्थाले। यो जुन विश्व हिन्दू अन्तर्राष्ट्रिय युवा परिषदले धेरै प्रेम पहिल्यैदेखि गर्नुहुन्छ, जहाँ पनि पुराण भन्नुहुन्छ सम्झिहाल्नुहुन्छ, आउनै पर्छ तपाईँ। एउटा यस्तो सद्भाव छ। यहाँ धेरैपल्ट भने हाम्रो यहाँ नारी समूह हुनुहुन्थ्यो, हाम्रो सीता दिदी, सीता माता अनि राम श्रेष्ठजी, उहाँको एउटा समूह छ। उहाँहरूले पनि धेरैपल्ट गर्नुभयो, पुराण गराउनु भयो। हाम्रो आदरणीय दाजु श्री सागर थापाज्यू, उहाँ एउटा निस्वार्थ भावले पुराण गरौँ। यो जुन एउटा अहिले हरेक विकृति आइरहेको छ नि पुराणमा, यो विकृतिलाई हटाउँ, यो विकृतिलाई चिरौँ र निस्वार्थ भावले भक्तिमय पुराण गरौँ। मान्छेहरूलाई निस्वार्थ भावले आउने वातावरण बनाऊ। मान्छेहरूलाई आफूसँग एक रुपियाँ पनि छैन तर अरूले दिइरहेका छन्, सम्मान पाइरहेका छन्, मैले पनि दिन पाए हुन्थ्यो नि भन्ने खालको एउटा, मैले सम्मान पाउन पाए हुन्थ्यो नि भन्ने एउटा भावना हुन्छ। अरूले सम्मान पाए तर मेरोमा छैन। कसैलाई पनि सम्मान नगर्दा एक रुपियाँको पनि उति नै सम्मान, 1 लाखको पनि उति नै सम्मान। यो चाहिँ के हो भन्दा परमात्माको खातामा, परमात्माको लोकमा सम्मान हुन्छ भक्तजन। त्यसले गर्दा यो साह्रै राम्रो यस्ता लिएर गए। कृष्ण कन्हैया लाल की त्यस्तै राक्षसनी पापिनी पुतनालाई विमान आए।
जय।
किन आए विमान? त्यसले के धर्म गरेकी थिइन भनेर सुखदेवले राजा परीक्षितले सोध्नुभयो। तर यहाँनिर राजा परीक्षित सुखदेव भन्नुहुन्छ, पुतना पापिनी भए पनि उसले पूर्वजन्ममा बहुत ठुलो तपस्या गरेकी थिए। पूर्वजन्ममा बलि राजाकी बहिनी रत्नमाला थिए। बलि राजाको दरबारमा वामन भगवान दान माग्न जानुहुन्छ, 3 पाइला जमिन मागेर सर्वस्व लुट्नुहुन्छ। त्यति बेर रत्नमाता मालाले पहिला भनेकी थिइन्, वामन भगवान राम्रो सुन्दर देखेर हो, कति राम्रा यी बालक, यिनलाई काखमा राखेर स्तनपान गराउन पाए हुन्थ्यो, वात्सल्य पिलाउन पाए हुन्थ्यो नि, मेरो छोरो यस्तै भए हुन्थ्यो नि भन्ने सोचेकी थिइन्। भरे जब सर्वस्व हरण गरेपछि उनले सोचिन्, यसलाई मैले काखमा राख्छु भनेकी थिएँ, स्तनपान गराउँछु भनेकी थिएँ, यसलाई विष पिलाउँछु बरु म भनेकी थिइन्। दुईटै इच्छा तिम्रा पुरा हुन्छन् द्वापरमा कृष्ण अवतारमा। दुईटै इच्छा पुरा गर्नको लागि अहिले कृष्ण आउनुभएको छ। पुतना रत्नमाला थिइन् पूर्व जन्ममा र आज उनको दिव्य आत्मा निस्केर गयो। यहाँ सुखदेवजी महाराज भन्नुहुन्छ, कति कृपालु हुनुहुन्छ श्री कृष्ण, कति दयालु हुनुहुन्छ श्री कृष्ण। मार्न भनेर आउनेलाई पनि कृपा गर्नुहुन्छ। जो भक्ति गर्छ कृष्णको भने उनलाई कति कृपा गर्नुहुन्छ। अन्तरात्माबाट भक्ति गर्नुहोस् कृष्णको। अहो बकीयं तनकालकूटं जिघां सयापा ययदप्य साध्वी लेभे गतिं धातृ चितां ततोन्यं कम्बा दयालुं शरणं व्रजेम, कम्बा दयालुं शरणं व्रजेम। ओहो बकासुरकी बहिनी पुतना मेरो गोविन्दलाई, मेरो कृष्णलाई मार्न आएकी थिए। त्यस्तै पुतनालाई साध्वीको दर्जा दिनुभयो श्री कृष्णले। कति कृपालु हुनुहुन्छ श्री कृष्ण, कति दयालु हुनुहुन्छ श्री कृष्ण। त्यस्ता कृष्णको भक्तिलाई कहिल्यै नबिर्स्यौँ, कहिल्यै नबिर्स्यौँ त्यो कृष्णको भक्तिलाई। भन्दै भन्दै अगाडि अब श्री कृष्णको नामाकरण संस्कार हुँदैछ। नामाकरण संस्कार हुनुभन्दा पहिला एउटा नाम सङ्कीर्तन, एउटा भजन श्रवण गरौँ जमुना माताजीको मुखारविन्दबाट सबैले, र भजनमा आनन्द लिउँ।
कृष्ण कन्हैया लाल की। जति तीर्थ घुमे पनि, जति चरु होमे पनि, हृदयले धर्म त्यागी पापपट्टि लागेपछि,
आत्मा तल झर्ने नै भयो, फल त्यो त भोग्ने नै भयो। जति तीर्थ घुमे पनि, जति चरु होमे पनि, जति तीर्थ घुमे पनि, जति चरु होमे पनि, हृदयले धर्म त्यागी पापपट्टि लागेपछि आत्मा तल झर्ने नै भयो, फल त्यो त भोग्ने नै भयो। आत्मा तल झर्ने नै भयो, फल त्यो त भोग्ने नै भयो। ताली बजाउनु सबैले। धर्म नछोडौँ, कहिल्यै धर्म नछोडौँ। धर्म छोडेपछि तीर्थ व्रत गरेको कुनै फल हुँदैन, चरु होमेको कुनै फल हुँदैन। धर्मलाई सधैँभरि साथमा राखौँ। धर्म के हो भन्दा दया हो। पुरा पुराणमा भनेको छ दया धर्मका मूल है। सबैमाथि दया राख्नु। गीताले त भनेकै थियो, भगवतले सम्झाएकै थियो। गीताले त भनेकै थियो, भगवतले सम्झाएकै थियो। रहस्य नै नबुझेपछि, कर्तव्यमा नझुकेपछि, आत्मा तल झर्ने नै भयो, फल त्यो त भोग्ने नै भयो। जति तीर्थ घुमे पनि, जति चरु होमे पनि, जति तीर्थ घुमे पनि, जति चरु होमे पनि, हृदयले धर्म त्यागी पापपट्टि लागेपछि आत्मा तल झर्ने नै भयो, फल त्यो त भोग्ने नै भयो। भजनको रहस्यलाई बुझ्नुहोला, एक एक पदलाई बुझ्नुहोला। भजनले के भन्दैछ? तालमा भन्दा पनि, रागमा भन्दा पनि शब्दमा ध्यान दिनुहोस्, अनि मात्रै हाम्रो कल्याण हुन्छ। अहिंसा हो परमो धर्म, यस्तै छ वेद शास्त्रको मर्म। अहिंसा हो परमो धर्म, यस्तै छ वेद शास्त्रको मर्म। आँखा खोली नहेरेपछि, जानेर पनि नटेरेपछि। अहिंसा हो परमो धर्म, यस्तै छ वेद शास्त्रको मर्म। आँखा खोली नहेरेपछि, जानेर पनि नटेरेपछि, आत्मा तल झर्ने नै भयो, फल त्यो त भोग्ने नै भयो। जति तीर्थ घुमे पनि, जति चरु होमे पनि, जति तीर्थ घुमे पनि, जति चरु होमे पनि, हृदयले धर्म त्यागी पापपट्टि लागेपछि आत्मा तल झर्ने नै भयो, चौरासीमा पर्ने नै भयो। हो आहा। अहिंसा हो परमो धर्म। हिंसा वृत्तिबाट।
जति तीर्थ घुमे पनि, जति चरु घुमे पनि, हृदयले धर्म त्यागी। फल त्यो त भोग्ने नै भयो। धर्म गर्ने नर्तन पाई खुसी हुन्छौँ जीव जन्तु खाई। यत्रो नर्तन जीवन पायौँ धर्म गर्नको लागि। श्रीमद् भागवतको अन्तिममा आएर परोपकार पुण्याय पापाय परपीडनम अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। अरूलाई उपकार गर्नु धर्म हो, अरूलाई पीडा दिनु अधर्म हो, अरूलाई दुःख दिनु अधर्म हो, अरूको आँसु पिउनु अधर्म हो, अरूलाई हिंसा गर्नु अधर्म हो। त्यसले गर्दा 18 पुराणको सार यही हो। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराणको सार पनि त्यही हो भक्तजन। त्यसले गर्दा 18 पुराणको सार पुराण सुनेर अझै हिंसा वृत्तिलाई छोडेनौँ भने हामीले गरेको धर्म खरानीमा आहुति हाले जस्तै हो। श्रीकृष्णको नामाकरण भयो। श्रीकृष्णको नामाकरण प्रसङ्ग हामी श्रवण गर्दैछौँ। परमात्माको असीम कृपाबाट र हाम्रो योगमाया सखी आउनुभएको छ, उहाँलाई पनि ताली बजाएर जोडले सम्मान गरिदिनुहोस्। अहिले उदयमान भइरहनु भएको छ। आफ्नो जुन लोकदोरी पेसा जुन त्यसलाई बिर्सेर धर्मको बाटोमा यतातिर भक्तिको मार्ग अपनाउनु भएकी योगमाया जेरी सखीलाई पनि सबैजनाले सम्मान गरिरहनु भएको छ र उहाँको यात्रा सफल होस् भनेर म परमात्मासँग प्रार्थना गर्दछु। अब परमात्माको नामाकरण न्वारन, अरूको त 11 दिनमा न्वारन हुन्छ, तर कृष्णको 1 वर्षमा पनि न्वारन भएको छैन। एक दिनको कुरा हो, श्री कृष्ण आउनुभयो, नन्द गर्गाचार्यजी आउनुभयो। कहाँ आउनुभयो भन्दा गोकुल। गर्ग पुरोहितो राजन यदुनाम सुमहातवः व्रजं जगामनन्दस्य वसुदेव प्रचोदितः। गर्गाचार्यजी आउनुभयो, नन्द बाबाले स्वागत गर्नुभयो। अनि नन्द बाबालाई गर्गाचार्यजीले सोध्नुभयो, तपाईँका छोराहरू छन् अरे, दर्शन गर्न मन छ। सोध्नुभयो, के सोध्नुभयो भन्दा यी दुईटा बालकको नाम के हो? त्यति बेर बालकको त नामै थिएन, अहिलेसम्म 1 वर्ष भयो नाम छैन। बलराम 2 वर्षको हुनुभयो, कृष्ण 1 वर्षको हुँदा पनि नाम राखेको छैन। किन होला भक्तजन, किन नामाकरण भएन? यसको कारण के हो भन्दा भक्तवत्सल भगवान की ध्यान दिएर सुन्नुहोला कथा। नामाकरण संस्कार किन भएन 1 वर्षको कृष्ण हुँदा? यसको कारण यो हो कि वसुदेव नन्द बाबाको घरमा आउन सबै डराउँथे। किन भन्दा आठौँ गर्भ कंसले जुन आठौँ गर्भ हराए, कता लुकाए भनिरहेको छ, भरे कृष्णको पासमा म गएर नामाकरण गरेँ भने मलाई सिधै कंसले शङ्का गर्छ भनेर कोही पनि गुरुहरू आउनुभएको थिएन, त्यहाँ बोलाउँदा पनि आउनुहुन्न थियो डरले। तर आज गर्गाचार्यजी महाराजले 10,000 वर्ष पहिला तपस्या गर्नुभएको थियो, म कृष्ण अवतारमा म नै नामाकरण गर्न पाऊँ कृष्णको परमात्माको भनेर। आज गर्गाचार्यजी महाराजलाई भन्नुहुँदैछ, नन्द बाबा नामाकरण नै भएको छैन, हजुरले नै नामाकरण गरिदिनुहोस्। अब गर्गाचार्यजीले भन्नुभयो, यदुना महमाचार्य ख्यातस्य भुवि सर्वतः सुतं मया संस्कृतं ते मन्यते देवकी सुतं कंस पापमति सख्यं तव चानक दुन्दुबे देवक्या अष्टमो गर्भो न स्त्री भवितुमर्हति। कंस अति पापी छ, आठौं गर्भ स्त्री होइन भनिरहेको छ। त्यसले गर्दा यदि नामाकरण गर्नु पर्यो भने कसैले थाहा नपाई कहाँ गर्ने भन्दा गौशालामा। अलक्षितोस्मिन् रहसि मामकैरपि गोव्रजे कुरु दुई जाति संस्कारम स्वस्ति वाचन पूर्वकम। गौशालामा लिएर जानुभयो। गर्गाचार्यजीले अब नामाकरण गर्नुभयो। सबभन्दा पहिला नामाकरण गर्दा बलरामजीको नामाकरण गर्नुभयो।
अयं हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणै आख्यस्यते राम इति बलाधिक्यात् बलं विदु। म रोहिणी पुत्रको नामाकरण गर्दछु। सबभन्दा पहिला बलमा अति बल भएको कारणले, बलमा अति धेरै बल भएको कारणले बलराम नाम रहन्छ, धेरै बल हुन्छ। अर्को नाम रहन्छ सङ्कर्षण, शेषा अवतार भएको कारणले। तेस्रो नाम रहन्छ, तेस्रो के नाम रह्यो बलरामको? हलधर। कृष्ण कन्हैया लाल की, उहाँको हतियार नै हलो हो, हलधर नाम रह्यो। अब बलरामजीको नामाकरण गरेपछि श्री कृष्णजीको नामाकरण गर्नको लागि यसो गर्गाचार्यजीले हेर्नुभएको समाधिमा बस्नुभयो, कृष्णमय विश्व देख्नुभयो, कृष्णमय सारा देवी देवता देख्नुभयो, कृष्णमय मस्त हुनुभयो, अलमस्त हुनुभयो त्यो रूप देखेर। अनि माता यशोदाले यसरी झकझक्याउनु भयो, के भयो हजुरलाई, मेरो छोराको नामाकरण गरिदिनुहोस् न पण्डितजी। त्यति बेला झसङ्ग हुनुभयो, भन्नुभयो हो मैले त बिर्सिछु, कतातिर ध्यान गएछ। हे माता यशोदा, तपाईँका छोरा कुनै साधारण होइन। आसन वर्णाश्रयो ह्यस्य गृह्णतोनु युगम तनु शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णताम गत। तपाईँको छोरा लिँदा रहेछ, कहिले कृष्ण वर्णमा, कहिले रक्त वर्णमा, कहिले शुक्ल वर्णमा। इदानीं कृष्णताम गत, अहिले कृष्ण वर्णमा।